शिक्षालाई ठिक ढङ्गले अघि लैजान सके मात्रै सबै समस्या हल गर्न सकिने सभामुख घिमिरेको भनाई। एमालेसँगको गठबन्धन पूरा समय चल्ने कङ्ग्रेस सभापति देउवाको प्रश्नोक्ति। राजनैतिक कोर्स बदल्नु पर्ने बेला आएको माओवादी अध्यक्ष दाहालको भनाई। निराशाका खेती गर्नेहरूका कारण समाजमा अराजकता बढेको एमाले महासचिव पोखरेलको भनाई। र एनपिएलमा सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 23 गते आइतबार, मार्ग शुक्ल पक्षको सप्तमी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 8 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सबैको अथक प्रयासले अहिले न्यायालय एउटा लयमा फर्किएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्ने क्रममा उनले न्यायालयको गरिमा जोगाउन सबैको साथ आवश्यक रहेको बताए। उनले वरिष्ठ अधिवक्ताले उच्च तहको मर्यादाको अभ्यास गर्नुपर्नेमा जोड दिँदै नैतिकताको लक्ष्मण रेखाभित्र बस्न सक्नुपर्नेमा समेत जोड दिएका छन्। प्रमाण र कानुनका आधारमा न्याय दिनै सकिँदैन भन्ने जस्ता मुद्दा अदालत पुगेको सन्दर्भ पनि उनले जोडेका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शिक्षालाई ठिक ढङ्गले लैजान सके मात्र समाजका सबै समस्या हल गर्न सकिने बताएका छन्। शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको ललितपुरको जावलाखेलमा आयोजित 16औं वार्षिक साधारण सभामा सभामुख घिमिरेले शिक्षाको ज्ञान र चेतना भर्ने शिक्षकले समाजलाई कता लैजाने भन्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। उनले शिक्षकहरूको हितका लागि सानो सानो पुँजी जुटाएर काम गरेको सहकारी संस्थाले उत्कृष्ट काम गर्दै देशभर अगुवाई गरेर अगाडि बढेकोमा खुसी समेत व्यक्त गरेका थिए। सत्तारूढ दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँगको गठबन्धन पूरा समय चल्ने बताएका छन्। पार्टीको कोशी प्रदेश सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले कङ्ग्रेसले गठबन्धनलाई कुनै अप्ठ्यारोमा नपार्ने पनि स्पष्ट पारे। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबाट महत्त्वपूर्ण उपलब्धि हासिल भएको पनि जिकिर गरेका छन्। साथै अबको निर्वाचनमा ग्रामीण क्षेत्रबाट पार्टीलाई बलियो बनाउनु पर्ने आवश्यकता औँल्याए। देउवाले वर्तमान सरकारको नेतृत्वले राम्रो काम गरिरहेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै देउवाले आफूले झुट नबोल्ने समेत बताए। कङ्ग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि बनेको दावी गर्दै उनले प्रधानमन्त्रीले सबै काम राम्रो गरेको दावी गरेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण निकै महत्त्वपूर्ण काम गरेर आएको पनि बताएका छन्। स्थायित्वका लागि एमालेसँग मिलेर सरकार बनाउनु परेको उल्लेख गर्दै देउवाले दुई पार्टी मिल्दा देशमा स्थायित्व आउने जिकिर समेत गरेका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा यति बेला विराटनगरमा छन्। पार्टीको कोशी प्रदेश सम्मेलनका लागि उनी शुक्रबारै विराटनगर पुगेका थिए। तर गृह प्रदेशमा भएको सम्मेलनमा अर्का नेता डाक्टर शेखर कोइरालाले भने बहिष्कार गरे। शनिबार दिउँसो विराटनगरमा सम्मेलन भयो। महामन्त्री गगन कुमार थापा पनि पुगेका थिए। शेखर अनुपस्थित सम्मेलनमा गगनले गर्ने भाषण सबैको चासो बनेको थियो। सम्बोधनकै क्रममा गगनले पार्टी सभापति कम बोल्ने टिप्पणी गरे। गगनको उक्त टिप्पणीको जवाब केही बेरपछि सम्बोधनका क्रममा सभापति देउवाले गरे। हाम्रो महामन्त्रीजीले धेरै कुरा भनिसक्नु भएकै छ, तर म एउटा कुरा भन्छु। देउवाले भने, म कम बोल्छु, बढी बोल्नेले आफूलाई सिद्ध्याउँछ, कम बोल्नेले अरूलाई सिद्ध्याउँछ। मञ्चतिर हेर्दै देउवाले यसो भनिरहँदा केही बेर सम्मेलन आयोजना भएको हलमा हाँसो समेत गुन्जिएको थियो। नेपाली कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले नेता डाक्टर शेखर कोइरालाले कोशी सम्मेलन बहिष्कार गरेको प्रति लक्षित गर्दै सबैलाई ठाउँ र मान चाहिने बताएका छन्। कोइरालाकै गृहनगर विराटनगरमा आयोजित सम्मेलनमा सहभागी हुन पुगेका महामन्त्री थापाले टेक्निकल कुरा गरेर पार्टीभित्र एकता हुन नसक्ने जिकिर गरे। कोइरालाले शनिबार विराटनगरमा चलिरहेको पार्टीको प्रदेश सम्मेलन बहिष्कार गरेका छन्। कोइराला चितवन पुगेर त्यहाँ आयोजित दुई शोकसभामा सहभागी भएका थिए। प्रदेश सम्मेलनको मञ्चमा सभापति पछिको वरीयता कोइरालाले मागेका थिए। नेतृत्वले सबै पक्षलाई मिलाएर लैजानुपर्ने गगनको भनाइ छ। पार्टीभित्र विवाद पनि हुने बताउँदै उनले सबैलाई मिलाएर लैजाने विषय अनिवार्य रहेको जिकिर गरे। पार्टीका नेताले मिसन 2084 को बहाना आवश्यक नरहेको बताउँदै महामन्त्री थापाले सरकारमा भएकाले पनि अहिलेदेखि नै काम गर्नुपर्ने बताएका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक कोष बदल्नुपर्ने बेला आएको बताएका छन्। माओवादी केन्द्र गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिको दोस्रो अधिवेशनको उद्घाटन गर्दै प्रचण्डले शासकीय स्वरूप र निर्वाचन प्रणाली बदलेर मात्रै राजनैतिक कोर्स बदल्न सकिने बताएका हुन्। अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने शासकीय व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद नभई विज्ञ व्यक्ति मन्त्री बन्ने व्यवस्थामा गए मात्रै आफ्नो पार्टीले उठाउँदै आएको जनताको गणतन्त्र सुदृढ गर्न सकिने जिकिर गरे। विभाजनको श्रृङ्खला रोकिएर एकताको प्रक्रिया सुरु भएकोले गर्दै उनले अब कोही समूह वा नेताले मात्रै रोकेर कार्यकर्ता र जनता नरोकिने जिकिर गरेका छन्। यसैगरी उनले जनयुद्धको तयारीदेखि पछिल्लो समयसम्म पार्टी नेतृत्वको वैचारिक तथा भौतिक रक्षामा गोर्खा जिल्लाको अग्रणी भूमिका रहेको भन्दै प्रशंसा समेत गरेका थिए। यसैबीच प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष दाहालले शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल शिक्षक समाजबीच एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै दाहालले विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउन दायाँ र बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमै जोड दिएका कारण केही ढिलो गरी भए पनि यो राष्ट्रिय सहमतिबाट पूरा हुने बताएका छन्। एकतरी शक्तिमा यो माओवादी र कङ्ग्रेसको मात्रै समस्या हो जस्तो देखाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै अध्यक्ष दाहालले राष्ट्रिय सहमतिबाटै टुङ्गोमा शान्ति प्रक्रियाका बाँकी काम अन्तिम चरणमा पुगेको बताएका हुन्। यस्तै दाहालले दुई शिक्षक संगठन बीचको एकताले बृहत एकता र ध्रुवीकरणको बाटो फराकिलो बनाउने उनको भनाइ थियो। उनले वामपन्थी राजनैतिक दलहरूबीच एकताको विकल्प नभएकोमा समेत जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले पुराना पार्टीका नेताहरूले देश बिगारेको आरोप लगाएका छन्। भक्तपुरको मध्यपुर थिमीमा आयोजित प्रथम जिल्ला भेलालाई शनिबार सम्बोधन गर्ने क्रममा रासोपाका नेताहरूले पटक पटक सरकारमा पुगेका कङ्ग्रेस, एमाले लगायतका दलले देश बिगारेको आरोप लगाएका हुन्। कार्यक्रममा रासोपाका केन्द्रीय उपसभापति तथा पूर्व मन्त्री डीपी अर्यालले देशमा केही गरौँ भन्ने उद्देश्यले राजनीतिमा आएकालाई पनि एमाले नेतृत्वको वर्तमान सरकारले दुःख दिएको गुनासो गरे। नेपालमा वैकल्पिक राजनीतिक शक्ति र नयाँ सोच भएका युवाहरूलाई प्रहार भइरहेको भन्दै सचेत हुन समेत उनले आग्रह गरेका छन्। पार्टी सभापति रवि लामिछानेलाई सरकारले राजनैतिक प्रतिशोधका आधारमा दुःख दिएको उनको भनाइ थियो। थिमीको निगुपुखु दुई पोखरी क्षेत्रमा सम्पन्न कार्यक्रममा संसदीय दलका उपनेता तथा पूर्व मन्त्री विराज भक्त श्रेष्ठले पनि पार्टी सभापति लामिछानेप्रति सरकारले प्रतिशोध साधेको भन्दै निरन्तर शान्तिपूर्ण बाटो मार्फत भ्रष्टाचार र कुशासनको विरोध गर्न आह्वान गरे। कार्यक्रममा प्रमुख सचेतक सन्तोष परियारले नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दल सिद्धान्त बमोजिम नचल्दा देशमा कुशासन र बेरोजगारी बढेको जिकिर गरे। पुराना राजनीतिक दल सिद्धान्त विपरीत चलेकाले प्राकृतिक नियम बमोजिम नेपालमा वैकल्पिक शक्तिको रूपमा रासोपाको उदय भएको समेत जिकिर गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनतामा निराशाको खेती गर्नेहरूका कारण समाजमा अराजकता बढेको दावी गरेका छन्। तुलसीपुर उपमहानगरपालिका 19 को प्रशासनिक भवनको उद्घाटन गर्दै उनले देश बलियो बनाउनका लागि बलियो शक्तिको आवश्यकता रहेको बताएका हुन्। उनले विगत भन्दा वर्तमान धेरै उपलब्धि प्राप्त भएको जिकिर गरे। लुम्बिनी प्रदेशका प्रथम मुख्यमन्त्री समेत रहेका पोखरेलले राजनीतिक अस्थिरताका कारण विकासमा समस्या सिर्जना भएको दावी गरेका थिए। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कङ्ग्रेस र नेकपा एमाले मात्रै संविधान संशोधन गरेर नहुने बताएका छन्। शनिबार चितवनमा नेपाल प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा उनले सबै राजनीतिक दलसँगको समझदारीमा संविधान संशोधन गर्नुपर्ने बताए। कोइरालाले वर्तमान सरकार गठनको बेला भएको सहमति अनुसार संविधान संशोधन हुनुपर्नेमा जोड दिएका छन्। एक फरक प्रसङ्गमा उनले वर्तमान सरकार परिवर्तन नहुने पनि स्पष्ट पारे। बीआरआई सम्बन्धी चीन र नेपालबीचको सम्झौता ऋण नभई अनुदान भएको उनले जिकिर गरेका छन्। सुशासन कायम गर्न सबैको सक्रिय सहयोग अपरिहार्य भएकोमा नेता कोइरालाले जोड दिएका थिए। कोशी प्रदेश सम्मेलनमा दोस्रो वरीयता नपाउने भएपछि कोइराला सम्मेलन बहिष्कार गर्दै चितवन पुगेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मानवाधिकारको रक्षा गर्न अपिल गरेका छन्। शाहीले सामाजिक सञ्जाल मार्फत यस्तो अपिल गरेका हुन्। उनले पोखरास्थित जिल्ला प्रहरी कार्यालयको हिरासतमा पुगेर लामिछानेसँग भेट पनि गरेका थिए। लामिछानेलाई भेटेर निस्कने क्रममा शाहीले चितवनबाट पोखरा लाने क्रममा औषधि समेत नदिएर दबाव समेत गरिएको भन्दै सडक र सदनबाट जवाब माग्ने बताएका छन्। सांसद शाहीले मानवाधिकार कर्मी सहित प्रहरी हिरासतमा पुगेको दावी गरेका छन्। प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रता सहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायलाई राख्न पाउने पूर्ण अधिकार हुने उल्लेख गर्दै मानवाधिकारको उल्लङ्घन गर्न नहुन उनको आग्रह थियो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा road and belt initiative BRI सम्झौता गर्नु नै थियो भने यति धेरै नाटक किन गरेको भन्दै सरकारलाई प्रश्न गरेका छन्। चीन भ्रमण सकेर शनिबार स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै छिमेकीसँग यो प्रकारको लापरवाही गर्न नहुने उनको भनाइ थियो। खनालले नेपालको तयारी नपुगे पनि अन्तिममा BRI परियोजनामा सम्झौता हुनु सुखद रहेको बताए। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल संघीयताको अहिलेकै मोडेलको पक्षमा उभिएको छ। तीन तहको संघीय संरचनाको विकल्प खोज्न आवश्यक नरहेको तर यसमा देखिएका नकारात्मक पक्षबारे बहस गर्ने गरी मूल राजनैतिक प्रतिवेदन पारित भएको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी एकताको महाधिवेशनमा छ। संयोजक वैद्यले महाधिवेशनमा मूल राजनैतिक प्रतिवेदन पेश गरेका थिए। उनले संघीयताको वर्तमान मोडेलको विकल्प नखोजे तर यसको व्यवहारिक अभ्यासमा कमी कमजोरी रहेकाले बहस गर्नुपर्ने प्रस्ताव गरेका थिए, जसलाई महाधिवेशनको हलले सर्वसम्मत रूपमा पारित गरेको हो। नेताहरूका अनुसार पार्टीले पहिचान र आत्मनिर्णयको अधिकार सहितको संघीयतालाई कार्यान्वयनमा लैजान पहल कदमी लिनेछ। यो राजनैतिक प्रतिवेदन पारित हुनु अगाडि महाधिवेशन प्रतिनिधिहरूले संयोजक वैद्य र अर्का नेता सन्तबहादुर नेपालीको फरक राजनैतिक प्रतिवेदन अध्ययन गरेका थिए। नेपालीले अहिलेको संघीयताको मोडेल परिवर्तन गर्नुपर्ने र दुई तहको राज्य संरचना रहने शासकीय स्वरूपको पक्षमा उभिने प्रस्ताव गरेका थिए। बहुमत महाधिवेशन प्रतिनिधिहरू हालको संघीयताको मोडेलको विकल्प खोज्न आवश्यक नरहेको तर संघीयताको खराब अभ्यासको विरोध गर्नुपर्ने पक्षमा उभिएका थिए। त्यसपछि संघीयताको अभ्यासको विषयमा बहस गर्ने गरी मूल राजनैतिक प्रतिवेदन सर्वसम्मत रूपमा पास भएको हो। महाधिवेशनमा 16 जना मूल प्रस्ताव पेश भएका थिए। 15वटा फरक प्रस्ताव पेश भएका थिए। फरक प्रस्तावलाई मूल प्रस्तावमा समावेश गर्ने गरी पारित भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल सरकार र चीनबीच हालै सम्पन्न belt and road initiative BRI framework सम्झौतामा ऋण लिने विषय कतै उल्लेख नभएको स्पष्ट पारेकी छन्। नेपाल सरकार र चीनबीच हालै भएको यो सम्झौताका बारेमा गहिरो अध्ययन नगरी हलुका रूपमा टीका टिप्पणी भइरहेको उनको भनाइ थियो। इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJमा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईका नेपालका तर्फबाट धारणा राख्न नेदरल्यान्ड्स प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्दै उनले सम्झौताका बारेमा बुझ्दै नबुझी टिप्पणी भएको उनको भनाइ थियो। BRI सम्झौता अनुसारका परियोजनाहरू पनि दुवै देशको सहमतिबाट अघि बढाइने विषय स्पष्टसँग लेखिएकाले नेपालको सहमति अनुसार नै सो सम्झौता अघि बढ्ने पनि उनले स्पष्ट पारेकी छिन्। नेपालले चीनसँग BRI सम्झौता अन्तर्गत अनुदानमा परियोजनाहरू निर्माण गर्ने गरी हस्ताक्षर गरेको र त्यो पनि सुरक्षा या अन्य कुनै विषयमा नभएर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ्स अन्तर्गत सहमति गरेको उनको भनाइ छ। BRI अन्तर्गत नेपालले चीनसँगको व्यापार, हवाई एवं स्थलगत कनेक्टिभिटी, पूर्वाधार निर्माण तथा आर्थिक सहायता जस्ता विषयलाई प्राथमिकतामा राखेको उनले बताएकी छन्। मन्त्री डाक्टर राणा अन्तर्राष्ट्रिय अदालत ICJमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र नेपालले पाउनुपर्ने क्षतिपूर्तिबारे कुरा उठाउन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ प्रस्थान गरेकी हुन्। विश्वका धनी तथा विकसित मुलुकहरूले कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकलाई परेको असरका साथै यसका कारण नेपालले पाउनुपर्ने क्षतिपूर्तिका विषयमा मन्त्री डाक्टर राणाले 24 मङ्सिरमा सो अदालतमा कुरा उठाउने बताइएको छ। नेकपा एमाले गठबन्धन सरकारको काम कारवाही, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र स्थानीय तह उपनिर्वाचनको परिणाम समीक्षा गर्ने भएको छ। समीक्षाका लागि केन्द्रीय सचिवालय बैठक मंगलबार बोलाइएको छ। सचिवालय बैठकमा सरकारको कामलाई गति दिने विषयमा छलफल गर्ने तयारी रहेको एमालेका एक पदाधिकारीले बताएका छन्। उनका अनुसार सरकारको काम कारवाहीप्रति प्रधानमन्त्री केपी शर्मा ओली आफै सन्तुष्ट छैनन्। पहिलो दिन कार्तिक 6, दोस्रो 100 दिन माघ 17 र आर्थिक वर्षको अन्त्यसम्ममा गर्नुपर्ने सार्वजनिक सेवा र पूर्वाधार निर्माणका विषयमा प्रधानमन्त्री र विभागीय मन्त्रीबीच गत भदौ 27मा कार्य सम्पादन सम्झौता भए पनि त्यस अनुरूप काम देखिन सकिएको छैन। प्रधानमन्त्री ओलीले भने सरकारको नेतृत्व गरेको 100 दिन पुगेको अवसरमा सम्बोधन गर्दै लक्ष्यको 70% काम गरेको दावी गरेका थिए। तर मुख्य गरी सरकारी सेवामा सुधार देखिएको छैन भने विकास खर्चमा पनि सन्तोषजनक प्रगति देखिँदैन। ओली सरकार अङ्कगणितका हिसाबले बलियो भए पनि गठबन्धनको साझा संकल्पका रूपमा अघि सारिएको सरकारको साझा न्यूनतम कार्यक्रम प्रभावकारी रूपमा लागू हुन सकेको छैन। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सरकार लक्ष्य पूरा गर्ने दिशामा अघि बढेको दावी गरेका छन्। यही बीचमा प्रधानमन्त्री ओलीले चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरेका छन्। भ्रमणका क्रममा दुई मुलुकबीच belt and road initiative BRI फ्रेमवर्कमा सम्झौता भएको छ। एमाले सचिवालय बैठकबाट प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा BRI सम्झौता गरेकोमा धन्यवाद प्रस्ताव पारित गर्ने समेत तयारी गरेको छ। BRI सम्बन्धी सम्झौतालाई प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणको उपलब्धिका रूपमा उल्लेख गर्दै आएका छन्। तर सम्झौतामा ऋण पनि लिन सक्ने गरी एड फाइनेन्सिङ मोडालिटी शब्दावली प्रयोग गरिएकोमा सत्तारूढ कङ्ग्रेसकै कतिपय नेताहरूले भने असन्तुष्टि जनाएका छन्।
16औं मानवाधिकार राष्ट्रिय महामेला आइतबारदेखि सुरु हुँदैछ। राष्ट्रिय मानवाधिकार आयोग, नागरिक समाज र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्यमा 76औं विश्व मानवाधिकार दिवसको सन्दर्भमा महाभेला हुन लागेको हो। आयोजकले शनिबार पत्रकार सम्मेलन गरेर महाभेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। महाभेलाका संयोजक भोला भट्टराईका अनुसार महाभेला 7 दिनसम्म चल्नेछ। आइतबार ललितपुरमा विशेष कार्यक्रमका बीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय महाभेलाको उद्घाटन गर्नेछन्। यसपटक महाभेलाको नारा सामाजिक, आर्थिक तथा वातावरणीय न्यायको आधार सीमान्तकृत समुदायको मानवाधिकार भन्ने तय गरिएको छ। यस अन्तर्गत विभिन्न विषयमा 7 दिनसम्म अन्तर्क्रियात्मक कार्यक्रमहरू सम्पन्न हुनेछन्। मानवाधिकारको विश्वव्यापी अवधारणा तथा त्यसको फाइदा सीमान्तकृत समुदायले नपाइरहेको अवस्थामा यस महाभेलामा विभिन्न सवालहरूमा 7 दिनसम्म बहस, छलफल, सचेतनामूलक प्रदर्शन, प्रभातफेरी जस्ता कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। महाभेला मार्फत मानवाधिकारप्रति जिम्मेवार र जवाबदेही हुन सरकार, निजी क्षेत्रलाई दबाव सिर्जना गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्यमा समस्या देखिएपछि धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाललाई थप उपचारका लागि शनिबार नयाँ दिल्लीतर्फ लगिएको छ। नगर प्रमुख हमालको सचिवालयका प्रमुख कृपाराम उपाध्यायले उनलाई गैराती श्वास फेर्न र मस्तिष्कमा समस्या देखिएपछि थप उपचारका लागि नयाँ दिल्ली लगिएको जानकारी दिएका छन्। श्वास फेर्न समस्या भएपछि गैराती नै उनलाई धनगढीस्थित माया मेट्रो अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। विक्रमसम्म 2079को स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर उनी नगर प्रमुखमा निर्वाचित भएका थिए। 60 किलो चाँदीसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 21 अम्लेगञ्जबाट प्रहरीले कलैया उपमहानगरपालिका 5 का 36 वर्षीय कर्मशाह सोनालाई पक्राउ गरेको हो। शनिबार बिहान 11:20 बजे ती व्यक्ति वीरगञ्जबाट हेटौँडातर्फ जाँदै गरेको अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार स्कुटीको खुट्टा राख्ने ठाउँमा फल्स बटम बनाएर उक्त सेता धातु बोकेर हिँडेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। पक्राउ परेका व्यक्तिबारे आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको पनि प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका व्यक्तिबाट बरामद भएको चाँदीको मूल्य 1 करोड 2 लाख रुपियाँ बराबर हुनेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली राजनीतिको मुख्य समस्या भ्रष्टाचार भएको बताएका छन्। उनले भ्रष्टाचारकै कारण राजनीतिक बदनाम भएको भन्दै यसको अन्त्य आफैबाट सुरु गर्नुपर्नेमा जोड दिए। शनिबार काठमाडौँमा आयोजित सोफा उत्पादक सङ्घ नेपालको प्रथम साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भ्रष्टाचार नगर्ने, गर्न नदिने र गर्ने व्यक्तिलाई कारवाही गर्ने हो भने मात्रै सुधार सम्भव हुने धारणा व्यक्त गरेका थिए। उनका अनुसार नेपाली राजनीतिले अर्को गम्भीर समस्या व्यक्तिवादी र अहंकार हो भनेका छन्। अध्यक्ष नेपालले उत्पादनमा आकर्षण घट्न नदिन बजारको सुनिश्चितता गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। गण्डकी प्रदेशका प्रमुख दिल्लीराज भट्टले ऋग्वेद जस्ता पूर्वीय वाङ्मयसँग सम्बन्धित ग्रन्थहरू केवल परम्परागत धर्मग्रन्थ मात्र नभएर नेपाली समाजका सांस्कृतिक धरोहर रहेको बताएका छन्। मुक्त फाउन्डेसन पोखरा र गण्डकी प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको 2 दिवसीय ऋग्वेद र हिमालय दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको शुभारम्भ गर्दै प्रमुख अतिथि भट्टले ऋग्वेद एवं अन्य पूर्वीय वाङ्मयका सम्बन्धमा वस्तुगत अध्ययनको नयाँ परम्परा स्थापित गर्न यस्ता सम्मेलनले सघाउ पुग्ने बताएका हुन्। संस्कृति र पर्यटन मूल मन्त्रका साथ ऋग्वेदीय परम्परा र हिमालय क्षेत्रका विविध संस्कृतिहरूसँगको यसको सम्बन्धको गहिरो अन्वेषण गर्ने लक्ष्यका साथ 2 दिवसीय अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको आयोजकले जनाएको छ। देश विदेशका स्कलर्स, रिसर्चर्स सहभागी सम्मेलनमा ऋग्वेद तथा वैदिक मान्यता, विधि र आयाम, हिमालय संस्कृति र पर्यटनका बारेमा अनुसन्धानात्मक लेखहरू प्रस्तुत गरिने र विद्वत छलफल गरिने कार्यक्रम तय भएको छ। प्रदेश प्रमुख भट्टले नेपाल लगायत विभिन्न देशका वेदका ज्ञाताले ऋग्वेद र हिमाली सभ्यताका आयामबारे गरिने विचार मन्थन फलदायी हुने विश्वास लिँदै वैदिक ज्ञान एवं आधुनिक समाज विज्ञानका ज्ञाताहरूका बीचमा वस्तुगत अध्ययनका लागि सहकार्यको नयाँ सम्भावना खुलेको बताएका छन्। प्रदेश प्रमुख भट्टले यस्ता सम्मेलनले हिमाली समाज र संस्कृतिका मूल्य र मान्यताको जागरणको ढोका खुल्ने उल्लेख गरेका छन्। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्धको महाभियोग प्रस्ताव तत्कालका लागि विफल भएको छ। नेसनल एसेम्बलीमा उक्त विधेयक मतदान प्रक्रियाका लागि अघि बढाउन पर्याप्त संख्या नपुगेकाले महाभियोग प्रक्रिया अघि बढ्न नसक्ने सभामुखले घोषणा गरेसँगै महाभियोग प्रस्तावमाथिको प्रक्रिया रोकिएको हो। उक्त प्रस्ताव अनुमोदनका लागि 200 मत आवश्यक थियो। महाभियोग प्रस्तावको पक्ष वा विपक्षमा भएको मतदानमा राष्ट्रपति युनको पिपुल्स पावर पार्टी PPP का 3 जना सांसद सदस्य बाहेक अन्यले मतदान बहिष्कार गरेपछि प्रस्ताव विफल भएको हो।
पारित हुनका विपक्षी दलका 192 सदस्य बाहेक अन्य सत्तारूढ दलका 8 सदस्यले प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने थियो, तर प्रस्तावको पक्षमा 3 सांसदले मात्रै मतदान गरेको बताइएको छ। सैन्य कानुन लगाएकोमा माफी मागेका राष्ट्रपति योनलाई पदबाट हटाउन माग गर्दै दशौं हजार सांसद भवन बाहिर जम्मा भएका थिए। सैन्य शासन घोषणा गरेपछि दक्षिण कोरियाका राष्ट्रपतिले आफ्नै दलका नेता समेतलाई पक्रन आदेश दिएको बताइएको थियो। तर महाभियोग प्रस्ताव पारित हुन आवश्यक संख्या नपुगे पनि उनीहरूले युनलाई हटाउने प्रयास भने जारी रहने बताएका छन्। उनीहरूले राष्ट्रपति युनको बहिर्गमनको माग गरेका छन्। यसअघि युनले सैन्य कानुन लागू गरेकोमा माफी माग्दै पुनः यस्तो कदम नचाल्ने बाचा गरेका थिए। जल तथा मौसम विज्ञान विभागले आइतबार साँझदेखि मौसममा बदली हुने जानकारी गराएको छ। विभागले हिउँदे मौसमको विशेष बुलेटिन जारी गर्दै पश्चिमी वायुसँगै आउने पश्चिमी न्यून चापीय प्रणालीका कारण आइतबार साँझदेखि नेपालका धेरै स्थानमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको जानकारी गराएको छ। सो प्रणालीको प्रभावका कारण आइतबार साँझदेखि सोमबार रातिसम्म सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा तथा गण्डकी प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको जनाएको छ। साथै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा, गण्डकी प्रदेशका थोरै स्थान तथा बागमती प्रदेश र कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। साथै उक्त मौसम प्रणालीको असरले तापक्रममा समेत केही गिरावट आई चिसो बढ्न सक्ने सम्भावना रहेको पनि बताइएको छ। जारी विशेष बुलेटिनमा वर्षा, हिमपात तथा चिसोका कारण दैनिक जनजीवन, स्वास्थ्य, पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएको जनाइएको छ। मौसम पूर्वानुमान महाशाखाले यस प्रणालीलाई अनुगमन गरिरहेको छ। यस महाशाखाबाट दैनिक जारी हुने 3 दिने मौसम पूर्वानुमान बुलेटिनमा समेत सोही अनुसार नियमित रूपमा अद्यावधिक गरिने बताइएको छ। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलमा लगातार तेस्रो जित हात पारेको छ। शनिबार भएको पहिलो खेलमा लुम्बिनी लायन्सलाई 45 रनले पराजित गर्दै सुदूरपश्चिमले अपराजित यात्रा कायम राखेको हो। सुदूरपश्चिमले यसअघि विराटनगर किङ्स र काठमाडौँ गोर्खाजलाई पराजित गरेको थियो। लगातार 3 जितपछि 6 अङ्क जोडेर सुदूरपश्चिम शीर्ष स्थानमा उक्लिएको छ। 3 खेल नै जितेको जनकपुर बोल्ट्सको समान 6 अङ्क भए पनि नेट रन रेटका आधारमा सुदूरपश्चिम अघि छ। लुम्बिनीको भने यो लगातार तेस्रो हार हो। लुम्बिनी यसअघि विराटनगर किङ्स र पोखरा एभेन्जर्ससँग पराजित भएको थियो। सुदूरपश्चिमले दिएको 188 रनको लक्ष्य पछ्याएका लुम्बिनीले 9 विकेट गुमाएर 142 रन मात्र बनाउन सक्यो। त्यसअघि टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले सेफ जेबको शानदार ब्याटिङमा निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 187 रन बनाएको थियो। यसैबीच नेपाल प्रिमियर लिगमा शनिबार भएको लो स्कोरिङ खेलमा कर्णाली याक्सले विराटनगर किङ्सलाई 7 रनले पराजित गरेको छ। कर्णाली याक्सले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगरले पुरै 20 ओभर खेल्दै 8 विकेट गुमाएर 126 रन मात्र बनाएपछि कर्णालीले रोमाञ्चक जित हात पारेको हो। सुरुवाती दुई खेलमा पराजित भएको कर्णालीले त्यसयता लगातार दुई खेल जितेको हो। त्यसअघि कीर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले विलियम बोसिस्टो र देव खनालको अर्धशतक मद्दतमा निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 133 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।